र हाम्रा मुक्तिदाता यो संसारमा जन्मिँदा के के घटना भएको थियो र पछि हाम्रा मुक्तिदाता येशूले के के कामहरू गर्नुभयो, त्यो काम चाहिँ फेरि हामीले सुम्पिदिएका छौँ र त्यो काम हामी गर्दैछौँ कि गरेको छैनौँ भन्ने विषयमा रहेर आज परमेश्वरको वचन हामी अध्ययन गर्नेछौँ। किनभने हाम्रा मुक्तिदाता येशू ख्रीष्ट आउनुभन्दा अगाडि बाइबल अध्ययन गर्दा स्वर्गदूतहरूले परमेश्वरको काम निरन्तर गरेको हामी पाउँछौँ, एकदम आज्ञाकारीका साथ, होइन? किनभने हाम्रा मुक्तिदाता येशू जन्मिनुभन्दा अगाडि हाम्रो मरियम, मरियम भनेको चाहिँ एकदम कन्या केटी, यहुदी कल्चर र यहुदी व्यवस्थामा कुनै आइने व्यभिचारमा फस्यो भने सबै मान्छे भेला भएर ढुङ्गाले हानेर मार्छ, ढुङ्गाले हानेर सबैको सामु। त्यो कल्चर भएको यहुदीहरूको समाजमा त्यो खालको व्यवस्था, डरलाग्दो एउटा मृत्युदण्ड, कुनै पनि विवाह नगरी व्यभिचारमा फसेको छ या गर्भवती भएको छ भने गर्भको नानी आमा समेतले ढुङ्गा र हानेर मार्ने व्यवस्था इजरायलीहरूको छ, जुन बाइबलमा अहिले पनि छ। त्यो समयमा गाब्रिएल स्वर्गदूत आउँछ, अन्त मरियमलाई अभिवादन गर्छ, अब तिमी गर्भवती हुनेछौ भन्छ। ऊ छक्क हुन्छ, अहो, एउटा उदाहरणको लागि कन्या केटी एउटा गर्भवती हुनेछ, अचम्म घटना हो नि त, होइन? अब त्यहाँ त तपाईँ बिहे नै गरेका छैन, अब गर्भवती हुनेछ भन्छ। तिमी चाहिँ पवित्र आत्माको शक्तिद्वारा, होइन, तिमी चाहिँ गर्भवती हुनेछौ र संसारका मानिसको मुक्तिदाता येशू ख्रीष्ट नै जन्मिनु हुनेछ भन्छ। अन्त त्यसपछि चाहिँ के भयो भन्दा मरियमले यहुदीहरूको त्यो व्यवस्था, त्यो डरलाग्दो ढुङ्गाले हान्नु डराउँदैन, संसारका मानिस जातिहरूलाई को मुक्तिदाता मेरो जीवनबाट, मेरो गर्भबाट जन्मिन योग्य कि म छु, योग्य कि म भएको छु र अबको पुस्ताले मलाई सबै मानिसले चाहिँ धन्य कि भन्ने छ भनेर उसले निर्णय गर्छ र त्यो डरलाग्दो मृत्युदण्डबाट डराउँदैन, बेजोत हुन्छु भनेर डराउँदैन, होइन? सबै आत्मा प्राण शरीर चाहिँ परमेश्वरले सुम्पिदिन्छ। अन्त परमेश्वरको काम त्यसरी अब मरियमले गर्नुभएको छ, अन्त स्वर्गदूतहरूले पनि गर्नुभएको छ क्या त्यसरी। अन्त पछि जेसस क्राइस्ट चाहिँ आउँदाखेरि चाहिँ त्यतिखेरको समयमा फेरि स्वर्गदूतहरूले बडो आनन्दको सुसमाचार सुनाउने कामहरू गर्नुहुन्छ। किनभने जेसस क्राइस्ट एउटा दाउदको सहरमा जन्मिनुहुन्छ, यहुदीहरूको बेथलेहेममा। त्यो जन्मिँदाखेरि स्वर्गदूतहरूलाई चाहिँ त्यहाँ नजिक वरिपरि रहेका गोठालाहरूलाई चाहिँ गएर सुसमाचार सुनाउनुहुन्छ, बडो आनन्दको सुसमाचार। तर सुसमाचार सुनाउन जाँदाखेरि के हुन्छ, त्यहाँ गोठालाहरू डराउँछ। त्यही कारण तिमीहरू नडराऊ, तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउने छु। दाउदको सहरमा मुक्तिदाता येशू ख्रीष्टको जन्म भएको छ, त्यो सबै मानिस जातिहरूको निम्ति हुनेछ। उहाँ जेसस क्राइस्टमा जेसस क्राइस्टको जन्मको विषयमा त्यसरी सुसमाचार सुनाउने कामहरू गरेका छन्। अन्त पूर्वका ज्ञानी ज्योतिषीहरूले पनि थाहा पाएको छ, किनभने त्यही कारणले मानिसमा तिनवटा चेतनाको विकास हुनुपर्दछ। त्यतिखेरका चेतना नभएका मानिसहरू, निर्बुद्धि मानिसहरूलाई हाम्रा मुक्तिदाता येशूको जन्मको विषयमा थाहा थिएन। तर आत्मा प्राण शरीर कन्सियस व्यक्तिहरू, एउटा आत्मिक चेतना भएका व्यक्तिहरूले अगाडि नै थाहा थियो। बाइबलमा अध्ययन गर्दाखेरि अगमवक्ताहरूले के भनेका छन्, कन्या मरियमको कोखबाट संसारको मुक्तिदाता जेसस क्राइस्टको जन्म हुनेछ।
यहुदियाको बेथलेहेममा हुनेछ भनेर उनीहरूले थाहा थियो। किन? उनीहरू भनेको आत्मिक चेतना भएका व्यक्तिहरू। अन्त आत्मिक चेतना हुनु जरुरी छ। आत्मिक चेतना भएको व्यक्तिहरूले थाहा हुन्छ। त्यही कारणले हामी क्रिस्चियनहरूको चाहिँ आत्मिक चेतनाको विकास हुनुपर्दछ। हामी बडी कन्सियस हुनुपर्छ, हामी सोल कन्सियस र हामी स्पिरिचुअल कन्सियस हुनु पर्यो क्या। किनभने यो शरीरको विषयमा हामी जानकार हुनुपर्दछ, हाम्रो प्राणको विषयमा पनि हामी जानकार हुनुपर्दछ र हाम्रो आत्माको विषयमा पनि जानकार हुनुपर्दछ। आत्माको विषयमा जानकार भएको व्यक्तिले थाहा हुन्छ, त्यो पूर्वका ज्ञानी ज्योतिषी जस्तै थाहा हुन्छ, अन्त अगमवक्ताहरू जस्तै थाहा हुन्छ अगाडि के हुँदैछ भन्ने कुरा। मुक्तिदाता भनेको के हो, उनीहरूले चाहिँ जन्मिनु उहाँको प्रतीक्षा गरेका थिए। त्यही कारणले हामी क्रिस्चियनहरू खालि यो शरीरमा र प्राणमा मात्रै रमाउनु हुँदैन। यो शरीर र प्राणको मात्रै चेतनाको विकास गर्नु हुँदैन, जानकार हुने हुनु हुँदैन, हुनुपर्छ। यो शरीरको विषयमा पनि जानकार हुनुपर्दछ र हाम्रो प्राणको विषयमा पनि जानकार हुनुपर्दछ। त्योभन्दा पनि अझै हामी आत्मिक जानकार व्यक्तिहरू हुनुपर्दछ। किनभने मानिस भनेको आत्मिक मानिस हो नि। अब आत्मिक मानिस यो शरीरमा बास गरेका छौँ भने बास गरेको शरीर र प्राणको विषयमा मात्रै जानकार भयो भने त भएन नि। तर आत्मिक मानिस हामीले आत्मिक कुरामा हामी जानकार हुनुपर्दछ। आत्मिक कुराहरू कहिले पनि नष्ट हुँदैन। त्यही कारणले कहिले नष्ट नहुने अजम्बरी जीवन पाउनको निम्ति, अनन्त जीवन पाउनको निम्ति पहिलाका ज्ञानी ज्योतिषीहरू, पहिलाका बुद्धिजीवी मानिसहरू र अगमवक्ताहरूले के गरेका थियो? मुक्तिको प्रतीक्षा गरेर बस्नुभएको थियो। हाम्रा मुक्तिदाता येशू जन्मिने विषयमा भविष्यवाणी गर्दै बस्नुभएको थियो। र ज्ञानी मानिस र बुद्धिमानी मानिसहरू हाम्रा सृष्टिकर्ता मानिसले मुक्ति दिनको निम्ति मुक्तिदाता भएर जन्म्यो भने उहाँको दूत चाहिँ सारा संसारमा देखा पर्नेछ भन्ने कुराहरू थाहा थियो। त्यही कारणले हाम्रा मुक्तिदाता येशू जन्मिँदा गोठालाहरूमा स्वर्गदूत तारा देखा परे। पूर्वका ज्ञानी ज्योतिषीहरूले थाहा पाए, हैन, यो चाहिँ मुक्तिदाता येशूको तारा हो, मुक्तिदाता येशूको दूत हो भनेर ज्ञानीहरूले थाहा भएको थियो। अन्त अल्छे ज्ञानीहरूले भेट्नु गएन, तर असल खेताला काम गर्ने व्यक्तिहरू चाहिँ के हो, त्यत्तिकै प्लेन थिएन, गाडी थिएन, तर पनि उनीहरू खोज्दै खोज्दै गए। अन्त खोज्दै खोज्दै गए, हेरोद राजदरबार हल्लियो, राज परिवार हल्लियो, हेरोदको क्याबिनेट हल्लियो, हेरोदको राज्यभरि सबै हल्लियो। किनभने यहुदीहरूको राजा भएर जन्मिने बालक कहाँ छ? उहाँले दर्शन गर्न आएका छौँ, उहाँले दण्डवत गर्न आएका छौँ, कहाँ हुनुहुन्छ भन्दा अब हेरोद राजाले उल्टो बुझे, होइन, इजरायलीहरूको राजा त मै हो, म पछि पनि हुने राजा त मेरै छोरा हो, फेरि म हुँदा हुँदै को जन्मेछ भनेर उसले उल्टो बुझे, अन्त आफै नष्ट भएर गयो, होइन। त्यही कारणले हाम्रो आत्मिक ज्ञानले चाहिँ के हुन्छ? अनन्तताको राज्यसम्म डोर्याउँछ हाम्रो आत्मिक ज्ञानले। हाम्रो आत्मिक ज्ञानले के हुन्छ? विश्वासको बाटोमा डोर्याउँछ। तर हाम्रो अल्प ज्ञानले के हुन्छ? खालि तपाईँको अप्ठ्यारो अप्ठ्यारो बाटोमा मात्रै डोर्याउँछ। अल्प विश्वास, मूर्ख विश्वास, होइन, मूर्ख बुद्धि, निर्बुद्धिले चाहिँ के हुन्छ? अप्ठ्यारो बाटो मात्रै डोर्याउँछ, होइन। अन्त चिन्ता फिक्री मरुभूमि हुँदै तपाईँको डोरिन्न। त्यही कारणले हाम्रो विश्वासमा भर पर्ने कुरा होइन। त्यही कारण विश्वास पनि धेरै खालको छ। अन्त त्यसपछि हाम्रा मुक्तिदाता येशू ख्रीष्ट यो संसारमा कुन खालको सेवकाई गर्नुभएको थियो?
उहाँले पनि बडो आनन्दको सुसमाचारका कामहरू गर्नुभयो, हैन? अब परमेश्वरको राज्य आइसक्यो, पश्चाताप गर, पश्चाताप गर्नु भन्ने बडो आनन्दको सुसमाचार। समय यही हो, विश्वास गर, मुक्ति पाउने काम गर। मुक्तिदाता आएर स्वयं आफै सुसमाचार प्रचार गर्नुभयो। त हाम्रा मुक्तिदाता येशूले सुसमाचार प्रचार गर्दा के भयो? त्यतिखेरका शासकहरू, त्यतिखेरका पुजारीहरू, त्यतिखेरका नेताले उल्टो बुझे। किन भन्दा हाम्रा मुक्तिदाता येशूको पछि मानिस भिडमभिड कता हुनुहुन्छ भनेर कहिले कहिले त लुकेर हिँड्नु पर्ने, अब के गर्नु, अस्तव्यस्त, अब बाटो यस्तो बाटोहरू जाम हुन्थ्यो, ठाउँहरू जाम हुन्थ्यो, त्यति साह्रो यो मौरीको जुन राणा चाहिँ मौरीहरूले तपाईँको जुन छोड्दैन, त्यसरी नै हाम्रा मुक्तिदाता येशूको चाहिँ त्यतिखेरका मानिसहरूले खोजी गर्थे। किन भन्दा हाम्रा मुक्तिदाता येशू बोल्दाखेरि सुनौँ सुनौँ लाग्ने, हाम्रा मुक्तिदाताले येशूले हेरौँ हेऱ्यो भने हेरौँ हेरौँ लाग्ने, भोक पनि नलाग्ने, रोगी बिमारीले हेऱ्यो भने रोग बिमारी ठिक हुने, पुरै हेरौँ हेरौँ लाग्ने। हाम्रा मुक्तिदाता येशूको वचन सुनेपछि सुनौँ सुनौँ लाग्ने, भोक पनि न, घर परिवार पनि बिर्सिया छ, काम पनि बिर्सिया छ, पुरै हाम्रा मुक्तिदाता येशूलाई हेरिसकेपछि त्यतिखेर समयमा हेरौँ हेरौँ लाग्ने, सुनौँ सुनौँ लाग्ने। अन्त सबै मान्छेले चाहिँ हाम्रा मुक्तिदाता येशूको वचन सुन्न मन पराउँथ्यो। हाम्रा मुक्तिदाता येशूलाई हेरौँ हेरौँ लाग्ने, हैन, सबैले, हैन, भेटौँ भेटौँ लाग्थ्यो, भिडमभिड। अन्त राजाहरूको भाषण सुन्दैन थियो, सबै उतै हाम्रा मुक्तिदाता येशूको खोजीमा। नेताहरूको भाषण सुन्न छोडे, सबै उता यहुदीहरूको सभाघरमा त्यतिखेरका मानिसहरू आउँदैन थियो, सबै येशूको पछि येशू कहाँ छ भन्दै खोज्नु थालेपछि लो अब हामी सिद्ध्यौँ भनेर उल्टो बुझे। र त्यतिखेरका यहुदी पुजारीहरू, त्यतिखेरका राजा हेरोद, अब राजाहरू, नेताहरू, राज्यका हरेक संयन्त्रमा रहेका शासक प्रशासकहरूले पनि हामी आत्मिक मानिस हो, यो शरीरमा मात्रै हामी रमाउनु हुँदैन, प्राणमा मात्रै सीमित भएर रमाउनु हुँदैन। यो शरीरपछि हाम्रो आत्मिक मानिस भएको कारणले अजम्बरी जीवन पाउनको निम्ति येशूलाई विश्वास गर्नुपर्छ। उहाँ मुक्तिदाता हुनुहुन्छ। येशूलाई विश्वास गरेर मुक्ति पाउने काम गर्यो भने अनन्त जीवन पाइन्छ र अनन्त जीवनमा चाहिँ यो राज्यभन्दा पनि अरबौँ गुणा रमाइलो राज्य गर्नु पाइन्छ, राज्य गर्नुपर्छ भनेर बुझ्न सकेन। त्यही कारणले हाम्रा मुक्तिदाता येशूको विरुद्धमा द्याबल शैतानले चाहिँ त्यतिखेरका राज्यहरू, त्यतिखेरका नेताहरू, त्यतिखेर पुजारीहरू चाहिँ प्रयोग गरेका छ, ठुलो हतियारको रूपमा प्रयोग गरेको हामी पाउँछौँ। अन्त अहिले पनि हामी विश्वास गर्दा द्याबल शैतानले कुन कुन शक्ति प्रयोग गर्छ भनेर हामीले थाहा हुनु पर्यो त। त्यो त आत्मिक कन्सियस क्रिस्चियनले थाहा हुन्छ। नयाँ क्रिस्चियनले कसरी एट्याक गर्छ, हामी पुरानो क्रिस्चियनले कसरी एट्याक गर्छ, द्याबल शैतानले कुन कुन शक्तिहरू प्रयोग गर्छ त्यो थाहा हुन्छ। त्यही कारणले एकजना व्यक्ति विश्वास गर्यो भने येशूको पछि लाग्न नदिनको निम्ति, येशूसँग टाढा बनाउनको निम्ति र अजम्बरी जीवन नपाओस् भनेर द्याबल शैतानले कसरी तपाईँ कुन शक्ति प्रयोग गर्छ भने सबभन्दा पहिला आफ्नो परिवार प्रयोग गर्छ। अन्त आफ्नो परिवार प्रयोग गरेपछि आफ्नो परिवारबाट पाउने अधिकार, आफ्नो परिवारबाट पाउने माया र आफ्नो परिवारबाट पाउने अंशबाट अलग गर्ने धम्कीहरू दिनु थाल्छ। त्यसपछि छर छिमेकीबाट पनि बहिष्करण गर्छ, बहिष्करणमा गर्ने, बहिष्कार गर्ने, हैन, घृणा गर्ने, यी शक्तिहरू प्रयोग। अन्त साथीभाइबाट अलग गराउने, अन्त त्यसपछि नाता कोता आफन्त मान्छेलाई प्रयोग गर्ने, त्यसरी चाहिँ द्याबल शैतानले चाहिँ एउटा विश्वासी, एउटा साधारण विश्वासीले विश्वास गर्यो भने द्याबल शैतानले त्यसरी उसको शक्ति प्रयोग गरेर अजम्बरी जीवन पाउनबाट, मुक्ति पाउनबाट उसलाई चाहिँ डाइभर्ट गरेर नष्ट गर्ने कामहरू गर्दछ। त्यो यो कुरा हामीले थाहा हुनुपर्दछ, किनभने यो तपाईँहरूले भोगिसक्नु भएको छ। अन्त त्यसपछि येशूले एउटा महत्त्वपूर्ण कुरा के भनेको छ? हाम्रा मुक्तिदाता येशूले त परमेश्वर र मुक्तिदाता सबै थाहा थियो। यो संसारमा एकजना मानिसले येशू ख्रीष्टमा विश्वास गर्यो भने द्याबल शैतानले उनीहरूको जीवनमा कसरी एट्याक गर्छ, कुन शक्ति प्रयोग गर्छ, कसरी प्रहार गर्छ भन्ने राम्रो थाहा थियो। त्यही कारण हाम्रा मुक्तिदाता येशूले सर्ट एन्ड स्विट तरिकाले हामीले सम्झाउने काम गर्नुभएको छ। जो मान्छेले यो संसारमा दुई तीनजनाको सामु मलाई स्वीकार गर्छ भने मेरो पिता र स्वर्गदूतको सामु म पनि स्वीकार गर्नेछु। तर यो संसारका मानिस दुई तीनजनाको सामु जसले मलाई इन्कार गर्छ भने मेरो पिता र स्वर्गदूतहरूको सामु त्यसलाई मैले पनि इन्कार गर्नेछु। सर्ट एन्ड स्विट तरिकाले चाहिँ सम्झाउने काम गरेको छ। त्यही कारण तपाईँहरूले जहिले पनि सम्झिने, हाम्रा मुक्तिदाता येशूले विश्वास गर्दा त्यसरी बाधा अवरोध गर्यो भने अब हाम्रा मुक्तिदाता येशूको असल खेताला बन्यो भने झन् कसरी बाधा अवरोध गर्छ भन्ने कुरा पनि थाहा हुनु पर्यो। तपाईँले सुसमाचार सुनाउनुहुन्छ, मुन्टो यसो बटारिदिन्छ, कान फर्काइदिन्छ, होइन? तर पनि सुनाउने, येशूको काम गर्ने हो। यो मलाई सुन्नै मन पर्दैन, नसुनाउनु भन्छ, झन् त्यसले सुनाउने हो। येशूको कामै त्यही हो नि त। अब मान्छेले सुनाउँदा सबै सुन्ने भएको संसारको सबै म क्रिस्चियन बनिहाल्थ्यो नि, यो टोलको सबै क्रिस्चियन बनिहालिन्थ्यो नि, होइन? तर हुँदैन। तर सुने पनि नसुने पनि, गाली गरे पनि, विरोध गरे पनि, सताए पनि, घृणा गरे पनि तिनीहरूलाई नै आफूले जस्तै प्रेम गर्दै सुसमाचार सुनाउने काम गर्नु भनेर येशूले भन्नुभएको छ। त्यही कारण येशूको काम गर्ने हो। यो बडो आनन्दको सुसमाचार जसले सुनाउँछ त्यसले चाहिँ परमेश्वरको काम गर्दैछ। किन सुसमाचारको काम स्वर्गदूतले गर्यो, ज्योतिषीहरूले गर्यो, इजरायलको तपाईँ राजतन्त्र नै हल्लिने, देशै हल्लिने गरी गरेन त। अन्त गोठाला त डराएर बुझो फेरि, तर नडराउ, बडो आनन्दको सुसमाचार सुनाउँछु भने, होइन? त्यो सुसमाचारमा शक्ति छ। यो बडो आनन्दको सुसमाचार सुनाउन जाँदा स्वर्गदूत जाँदा के भयो? मरियमले त पहिला त अचम्म भयो नि त, स्वर्गदूत आएर सुसमाचार मुक्तिदाताको जन्म तिम्रो गर्भबाट।